नमस्ते, म राजु नेपालीबाट विशेष म तपाईहरु सम्पूर्ण व्यक्तिहरूलाई जो डुवर्सवासी हुनुहुन्छ उहाँलाई सन्देश दिन चाहन्छु। यी दिनहरूमा डुवर्सभरिमा विशेष अलिपुरद्वार जिल्ला, जलपाइगुडी जिल्लामा अनेक प्रकारका अर्थ न व्यर्थका कुराहरू फैलिरहेका छन्। हरेक गाउँघरमा मानिसहरू डराइरहेका छन्, अनावश्यक डर, जसको टुप्पो पनि छैन, फेद पनि छैन। यो अफवाह हो। म तपाईहरुलाई निवेदन गर्छु कि अफवाहको पछाडि नलाग्नुहोस्। बच्चा चोर कुनै गाउँमा छैन, बच्चा चोर कुनै गाउँमा पसेका पनि छैनन्। अनि बच्चा चोरको अभियोगमा निर्दोष व्यक्तिको हत्या गर्न तपाईलाई र मलाई कसैले अधिकार दिएको छैन। तपाईलाई कुनै कुरामा शङ्का लाग्छ भने तपाई सोझै पुलिस स्टेसनमा गएर पुलिसको मद्दत लिन सक्नुहुन्छ, तर कानुनलाई तपाईले आफ्नो हातमा लिन तपाईको अधिकार तपाईलाई दिएको छैन। यसकारण याद गर्नुहोस्, अफवाह फैलाउने काम नगर्नुहोस्। कुनै बगानमा, कुनै बस्ती गाउँघरमा बच्चा चोर भनेर अनावश्यक कुराहरू फैलाउने काम नगर्नुहोस्। बच्चा चोर, किडनी चोर, कलेजो चोर यस्ता त्यसै गाउँमा आएर भुँडी फुटाएर अनेक प्रकारको काटकुट गरेर चिरफार गरेर किडनी लान यति सजिलो छैन। बच्चा उठाएर त्यत्तिकै लान सकिँदैन। हिजो मात्र मैले सुने कि बच्चा चोर आएको छ अरे, गाउँ गाउँमा पसेको छ अरे, उनीहरू 6 फिट 7 फिटका अग्लाहरू छन् अरे। यो सब बकवास हो, यो अनावश्यक कुराहरू हो। नसा पिएको आधारमा तपाईहरूले बोल्नु हुँदैछ, नसा पिएको आधारमा तपाईको शरीरमा कमजोर भइसकेको छ, औ तपाईहरू बच्चा चोरको अभियोगमा लगाएर निर्दोषको हत्या गर्नुहुँदैछ। यो कदापि राम्रो होइन। समाजमा यस सम्बन्ध विषय लिएर फाल्टु एउटा सन्देश गइरहेको छ। यसकारण म तपाईसँग बिन्ती गर्छु, अफवाहलाई नफैलाउनुहोस्, अफवाहको पछि नजानुहोस्, अफवाहको कुराहरूलाई सोसियल मिडियामा सेयर नगर्नुहोस्। कहीँ बच्चा चोर आएको छैन, कुनै गाउँबाट बच्चा यसरी चोरी गरेर लगेको रिपोर्ट आएको छैन। मिसिङ केस थानामा जबसम्म आउँदैन तबसम्म तपाईहरूले कसैलाई आरोप लगाएर उसलाई पिटेर उसको हत्या गर्न तपाईलाई अधिकार दिएको छैन। कानुन आफ्नो हातमा नलिनुहोस्। कानुनको निम्ति तपाईलाई सहायता गर्न पुलिस प्रशासन 24 घण्टा तयारमा छन्। यसकारण म अन्तिम तपाईलाई निवेदन गर्छु, प्रत्येक समाजलाई निवेदन गर्दछु, प्रत्येक सामाजिक कार्यकर्ताहरू जो छन् सबलाई म निवेदन गर्छु कि गाउँघरमा सचेतना, जनचेतना तपाईले ल्याउनुहोस्। पहिला तपाई बदलाउनुहोस्, तपाईको मानसिकता बदलाउनुहोस्, तपाई आफै चेतनामा आउनुहोस् अनि गाउँलाई परिवर्तन गर्नुहोस्। गाउँ समाजलाई परिवर्तन गर्नु तपाईको हातमा छ।